सबैजना येशू ख्रीष्टको नाममा जय मसीह। हजुरहरूले बाइबल खोल्नु सक्नुहुन्छ। परमेश्वरको वचन आधारित तपाईँ अनि हामी आज जिउनु किन आवश्यकता छ, यही बारेमा म अलिकति तपाईँहरूको माझमा वचन प्रचार गर्नेछु। परमेश्वरको वचन अनुसार जिउनु किन आवश्यकता छ? परमेश्वरको वचनले के भन्छ त्यो आधारित तपाईँ अनि हामी जिउनु चाहिँ किन आवश्यकता छ? जीवन र वृद्धिको लागि चाहिँ आवश्यकता छ। आमेन। हाम्रो यो जीवनको लागि अनि हामी जीवनमा अगाडि बढ्नका निम्ति चाहिँ आवश्यकता छ। र हामी आत्मिक क्षेत्रमा अगाडि बढ्नका निम्ति अनि हाम्रो यो जीवनलाई प्रभुमा अगाडि बढाउनका निम्ति चाहिँ परमेश्वरको वचन आधारित जिउनु एकदमै आवश्यकता छ। मत्ती 4:4 यसरी भन्छ, तर यीशुले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। र आज त्यही जीवित वचन तपाईँ हाम्रो माझमा प्रचारिँदैछ। त्यही वचन तपाईँ हाम्रो बीचमा आज लागु गरिरहेका छौँ। त्यही वचन आधारित तपाईँ हामी जिरहेका छौँ। र आज तपाईँ हामी चाहिँ परमेश्वरको वचन अनुसार जिउनुको आवश्यकता सबैभन्दा पहिला चाहिँ आत्मिक क्षेत्रमा हामी अगाडि बढ्नका निम्ति। अनि तपाईँ हामी परमेश्वरको वचन आधारित जिउँदाखेरि चाहिँ हामीले शैतानहरूलाई पनि डाँट्न सक्दो रहेछौँ, दुष्टहरूलाई पनि डाँट्न सक्दो रहेछौँ। जब तपाईँ अनि हामी परमेश्वरको वचन आधारित रहन्छौँ भने। पहिलो पत्रुस 2:2 यसरी भन्छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। नयाँ जन्मेका बालकहरू जस्तै अरे शुद्ध मनका। र तपाईँ अनि हामी पनि त्यही नयाँ जन्मेको बालक जस्तै भएर परमप्रभुमा चाहिँ आज आत्मिक दुधको तृष्णा गर भनेर भन्नुभएको छ। र आत्मिक यहाँ के भन्नुभयो? आत्मिक दुधको तृष्णा गर। आत्मिक दुध भनेको के हो भनेदेखि चाहिँ परमेश्वरको वचन। आमेन। आत्मिक दुध भनेको परमेश्वरको वचन। त्यसरी नै तपाईँ हामी ख्रीष्टमा चाहिँ आज आत्मिक दुधको तृष्णा गर्नु अरे र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। अनि हामीले आज आत्मिक दुधको तृष्णा गरेर हामी हिँड्यौँ भने चाहिँ हामी मुक्तिमा बढ्दै जान सक्छौँ अरे प्रियजनहरू। आत्मिक दुधको तृष्णा हामीले गर्यौँ भने मुक्तिमा हामी अगाडि बढ्न सक्दैनौँ प्रियजनहरू। जब आत्मिक दुध हामी लिन सक्दैनौँ, हामी कमजोर हुन्छौँ आत्मामा प्रियजनहरू। अनि हाम्रो जीवनमा चाहिँ दुर्बलताहरू आउन थाल्छ। त्यसैले गर्दाखेरि आत्मिक दुध पिउन एकदम खाँचो छ तपाईँ हाम्रो जीवनमा। र त्यो आत्मिक दुध हो परमेश्वरको जीवित वचन। आमेन। परमेश्वरको जीवित वचन। दुईमा यसले मार्गदर्शन प्रदान गर्दछ र पापलाई रोक्छ। जब तपाईँ अनि हामीलाई चाहिँ आज जब तपाईँ अनि हामी चाहिँ परमेश्वरको वचन आधारित हामी जिउँछौँ भनेदेखि चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ आज तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरको वचनले डाइरेक्सन देखाउनु हुने रहेछ। हामीले के गर्नुपर्ने, कता जानुपर्ने, परमेश्वरले चाहिँ त्यो डाइरेक्सन देखाउनु हुने रहेछ। साथै तपाईँ अनि हामीलाई चाहिँ के भन्नुभयो यहाँनिर भने चाहिँ हामीलाई चाहिँ पापबाट चाहिँ बचाउँछ अरे, पाप गर्नुबाट बचाउँछ। परमेश्वरको वचन आधारित जिउनुको आवश्यकता चाहिँ एउटा यो रहेछ। जब तपाईँ अनि हामी परमेश्वरको वचनको आधारित हामी जिउँदै जान्छौँ, हामी पाप गर्नबाट बाँच्ने रहेछौँ, पाप गर्नबाट टाढा रहने रहेछौँ। परमेश्वरको वचन अनुसार जिउनु किन आवश्यकता छ भन्दा चाहिँ हामी पापबाट बच्नका निम्ति रहेछ। अर्को कुरो पापबाट बच्न भनेको खराब कुरा नगर्नका निम्ति, खराब कुराहरूबाट अलग बस्नका निम्ति पनि आज परमेश्वरको वचन आधारित जिउनु चाहिँ एकदमै तपाईँ हाम्रो आवश्यकता रहेछ। तपाईँ के गर्दै हुनुहुन्छ र आउने दिनमा के गर्न चाहनु भएको छ, त्यो मार्गदर्शनको लागि पनि चाहिँ परमप्रभुको वचन आधारित जिउनु आवश्यकता रहेछ। जब तपाईँ परमेश्वरको वचन आधारित जिउँदै जानुहुन्छ, तपाईँले सोचेको कामहरू पुरा हुँदै जान्छ। तपाईँले गरेको ड्युटीहरूमा कति तपाईँहरूलाई आज समस्याहरू होला, तर तपाईँले साँच्चै नै परमेश्वरको वचन आधारित तपाईँ जिउँदै हुनुहुन्छ र त्यो परमेश्वरको वचनको आवश्यकता, जिउनुको आवश्यकता तपाईँले बुझ्दै, तपाईँ प्रार्थना गर्दै र तपाईँ साँच्चै नै परमेश्वरमा भरोसा, पूर्ण भरोसा राख्नु भएको छ भने तपाईँको त्यो सबै कुरोहरू मिलाइदिनुहुन्छ। आमेन। आज परमेश्वरको वचन आधारित जब हामी जिउँदै जान्छौँ नि, परमेश्वरको वचन आधारित जिउनुको आवश्यकताहरू तपाईँ हामी बुझ्दै जान्छौँ, परमेश्वरले तपाईँ हामीलाई छुटकारा दिँदै लानुहुन्छ अनि असल गर्दै लानुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। वचनमा जिउनुको आवश्यकता बुझ्दै लान्छौँ, परमेश्वरको वचन आधारित जिउँदै जान्छौँ, हाम्रो जीवनमा चाहिँ परमेश्वरले नसोचेको कामहरू गर्नुहुन्छ। आमेन। यहाँनिर भजन सङ्ग्रहको पुस्तक 119:105 यसरी भन्छ, तपाईँका वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। भजन सङ्ग्रह 119:105 भन्छ, तपाईँका वचन मेरो गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। दाउद भन्नुहुन्छ।
परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ हामी हिँड्ने बाटोको निम्ति चाहिँ, आज हाम्रो गोडाको निम्ति बत्ती हो नि, हाम्रो हिँड्ने बाटोको निम्ति चाहिँ परमप्रभुको वचन चाहिँ उज्यालो हो। आमेन। परिवर्तन गर्छ। परमेश्वरको वचनमा जिउनुको आवश्यकता चाहिँ के हो भने अर्को कुरो चाहिँ तपाईँ अनि हामीलाई परिवर्तन गराउँछ। परमेश्वरको वचनले परिवर्तन गराउँछ। यो चाहिँ एउटा आवश्यकता हो है। परमेश्वरको वचन अनुसार जिउनुको एउटा आवश्यक चाहिँ के हो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ के गर्छ, हामीलाई रूपान्तरण गर्छ, परिवर्तन गर्छ र पवित्र बनाउँछ। आमेन। परमेश्वरको वचनले तपाईँ अनि हामीलाई रूपान्तरण गर्छ, तपाईँ अनि हामीलाई परिवर्तन गराउँछ। परमेश्वरको वचनले तपाईँ अनि हामीलाई पवित्र गराउँछ। आमेन। रोमी 12:2 यसरी भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ। परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरको वचन अनुसार जिउन किन हामीलाई आवश्यकता छ भन्ने कुरालाई तपाईँले बुझ्दै लानुहुन्छ भनेदेखि तपाईँले हाम्रो जीवनमा परिवर्तन गराउँछ परमेश्वरको वचनले। परमेश्वरको वचनले तपाईँले हामीलाई पवित्र गराउँछ। अनि यस ढाँचामा, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनलाई नयाँ भई पूर्ण रूपले परिवर्तन हौ। आज तपाईँ अनि हामी संसारको ढाँचाले चल्नु हुँदैन, तर आफ्नो हृदयलाई परिवर्तन गराउनुहुन्छ। परिवर्तन तपाईँ आफै गर्नु सक्नुहुन्न, तपाईँ आफै हुन सक्नुहुन्न, तर परमेश्वरको वचनलाई तपाईँले मनन गरेर परमेश्वरको वचन आधारित तपाईँ जिउँदै जानुहुन्छ भने तपाईँको जीवनमा परमप्रभुले परिवर्तन गराउनुहुन्छ, तपाईँको सोचलाई परिवर्तन गराउनुहुन्छ है, तपाईँको सबै कुरालाई, रहनसहनलाई परिवर्तन गराउनुहुन्छ, तपाईँको जीवनलाई परिवर्तन गराउनुहुन्छ, तपाईँको जीवनलाई पवित्र गराउनुहुन्छ। अनि तपाईँ चाहिँ संसारबाट अलग बस्न सक्नुहुन्छ। आमेन। संसारले प्रियजनहरू तपाईँले हामीलाई नगर्ने काम मात्रै गर्नु लगाउँछ। विचार गर्नुहोला, संसारले चाहिँ तपाईँले हामीलाई नगर्ने काम मात्रै गर्न लगाउँछ, तर परमेश्वरको वचनले चाहिँ त्यहाँबाट जोगाउन चाहनुहुन्छ। आमेन। त्यहाँबाट जोगाउन चाहनुहुन्छ। यदि तपाईँ हामी परमेश्वरको वचन अनुसार जिउन आवश्यकता छ भन्ने कुरालाई सम्झेर हामीले परमेश्वरको वचनमा डराएर संसारबाट हामी अलग बस्यो भने हाम्रो जीवनमा परमेश्वरले ठुलो ठुलो काम गर्नुहुन्छ, चिन्ह चमत्कारको काम गर्नुहुन्छ, अचम्म अद्भुतको काम परमेश्वरले गर्नुहुन्छ। यो उद्देश्यपूर्ण जीवनयापनको लागि सुसज्जित छ र परमेश्वरको वचन अनुसार जिउनै जान्छौँ र जिउनको आवश्यकता के रहेछ भनेर बुझेर हामी जान्छौँ भनेदेखि तपाईँले हाम्रो जीवनमा पनि परमेश्वरले चाहिँ यो काम गर्नुहुने रहेछ। आमेन। तपाईँ अनि हामीलाई परमेश्वरको वचनले चाहिँ कसरी जिउनु पर्ने भन्ने कुरालाई सिकाउँछ। तपाईँ अनि हामीलाई चाहिँ यो परमेश्वरको वचनले चाहिँ तालिम दिनलाई, सच्याउनलाई, अर्थी दिनलाई, उपदेश दिनलाई सहायता गर्छ अरे। अनि यो एकदमै सुसज्जित होस् भनेर परमेश्वरको वचनले भन्नुभएको छ। र जब तपाईँ अनि हामी परमेश्वरको वचनमा सुसज्जित हुन थाल्छौँ, परमेश्वरले तपाईँको जीवनमा परिवर्तन ल्याउन चाहनुहुन्छ। यूहन्ना सुसमाचार 14:23 यसरी भन्नुभएको छ, यीशुले तिनलाई जवाब दिएर भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालना गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसका आउनेछौँ र त्यससँग बास गर्नेछौँ। आमेन। परमेश्वरलाई प्रेम गर्ने मान्छेले परमेश्वरको वचनलाई पालना गर्छ। आमेन। परमेश्वरको वचन पालना गर्नेले परमेश्वरलाई प्रेम गर्छ। आमेन। र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। परमेश्वरलाई तपाईँले प्रेम गर्नुभयो भने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हामी त्यसकामा आउनेछौँ र त्यससँग बास गर्नेछौँ। अनि परमप्रभु तपाईँले हामीसँग बास गर्नुहुन्छ। यहोशू 1:8 यसरी भन्नुभएको छ, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। आमेन। परमेश्वरको वचन मैले अघि भने तपाईँहरूलाई चाहिँ के भनेको थिएँ मैले अघि शीर्षक, माथि शीर्षक मैले भनेको थिएँ, परमेश्वरको वचन अनुसार जिउनु किन आवश्यकता छ। आवश्यकता चाहिँ यही कुरोहरू छ। जब हामी परमेश्वरको वचनलाई मनन गर्छौँ, ओठबाट नहटोस् भनेर भन्नुभएको छ। जब हामी परमेश्वरको वचनमा हामी रहन थाल्छौँ र परमेश्वरलाई हामी दिनरात सम्झन्छौँ र परमेश्वरमा हामी चाहिँ आज लागि पर्छौँ भनेदेखि यहाँनिर के भन्नु, दिनरात ध्यान गर्नु भनेर भन्नुभएको छ है। त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु है, होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। आमेन। उन्नति गर्न अनि सफलता पाउनका निम्ति चाहिँ परमेश्वरको वचनलाई चाहिँ शिरोपर गरेर परमेश्वरको वचन आधारित जिउनु रहेछ। आमेन। परमेश्वरको वचन आधारित जिउनु पर्ने रहेछ। अनि तपाईँले हामीले सफलता पाउने रहेछौँ। अनि तपाईँले हामीले के गर्ने रहेछौँ?
उन्नति गर्न सक्ने रहेछौँ। परमेश्वरको वचनमा रहेन भने हामी सक्दैनौँ। परमेश्वरको वचनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले मुक्ति ल्याउँछ। तपाईँले हाम्रो जीवनमा मुक्ति ल्याउँछ, छुटकारा ल्याउँछ। प्रियजनहरू, परमेश्वरको वचनलाई प्रेम गर्न सिक्नुहोस्। यो पूर्ण सत्य छ। यशैया 40:8 के भन्नुभएको छ? घाँस ओइलाइहाल्छ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहिरहन्छ। आमेन। कति मिठो वचन है। फुलहरू झरिहाल्छ अरे, घाँसहरू ओइलाइहाल्छ अरे। तपाईँले हामीलाई थाहा छ, फुलहरू पनि झरिहाल्छ। कति राम्रो कमलको फुल नै भन्दा भन्दा झरिहाल्छ, त्यो भोलि बिहान गएर हेर्दा त झरिहालेको हुन्छ। तर प्रियजनहरू, तर परमेश्वरको वचन चाहिँ सधैँभरि अटल रहन्छ भन्छ। त्यो वचन तपाईँ नै हामी हौँ। आमेन। तपाईँ नै हामीले त्यो वचन बोकेको छौँ नि। अनि परमेश्वरको वचन चाहिँ शक्तिशाली पनि छ। जब तपाईँ अनि हामीले परमेश्वरको वचनलाई घोषणा गर्छौँ, चङ्गाइ हुन्छ। जब परमेश्वरको वचनलाई हामी घोषणा गर्छौँ, छुटकारा पाउन थाल्छ है, त्यो बन्धनहरू टुट्न थाल्छ। जब तपाईँ हामीले परमेश्वरको वचनलाई घोषणा गर्छौँ, अनि परमेश्वरको वचनले चाहिँ तपाईँ हाम्रो जीवनमा ठुलो ठुलो काम गर्छ। आमेन। र परमेश्वरलाई महिमा भएको सबै मण्डली परिवारलाई जय मसीह।